श्रम संस्कृति पार्क क्षेत्रमा फलेको अत्यन्त राम्रो पोटिलो केरा यहाँले देख्नु भएको छ। ओहो, ल हेर्नुहोस् त, लोभै लाग्दो गरी यस्तो त कति घारी छ है। श्रम संस्कृति पार्कको यो माछापुच्छ्रे क्षेत्र यति सुन्दर बनेको छ। पछिल्लो समय यो गोडमेल गरिएछ र साँच्चै आकर्षक देखिएको छ। बिचमा राष्ट्रिय झन्डा, मेयर र उपमेयरको नाम उल्लेख गरिएको यो सुन्दर पार्क। श्रम संस्कृति पार्क क्षेत्रमा रोपिएका बिरुवाहरू फुल्दैछन् फल्दैछन् भनेर म देखाउँछु भनेको थिएँ। यहाँ मात्रै होइन, यो भित्ताभरि फलिरहेका छन्। यस्तो गजबले फलेका छन्, पौलिएका छन् बिरुवाहरू। हिजो तपाईँले श्रमदान गर्नुभएर रोप्नु भएको बिरुवा आज यस्तो अवस्थामा छ। यो 24 घन्टा, राति बाहेक 24 घन्टा भन्न आएछ, दिनभरि बज्छ यहाँ गीतहरू। र केही दिन अगाडि चट्याङले गर्दा यो अहिले बिग्रिएको थियो र अहिले फेरि सुचारू भएको छ। हेर्नुहोस् त, बोट बिरुवाहरू यस्तो तरिकाले हुर्केका छन्, यति गजबले अम्बक फलेका छन्, मलाई लाग्छ छक्क पर्छु। सानो जस्तो अनुभव निकै बाक्लो थियो खोर्सानी, टिपिएछ। यसरी हेर्नुहोस् त, यति सुन्दर फुल। ओहो,
हिँड्दाखेरि पनि एउटा एक्सर्साइज हुन्छ यहाँबाट। एकदमै रमाइलो रमाइलो यहाँ अम्बकहरू हेर्नु साइडमा।
यो फुल जङ्गलमा यसरी फुलेको फुल, फलेका यी अम्बकका बिरुवाहरू। ओहो, ल हेर्नुहोस् त, यो हो धौलागिरी क्षेत्र। यहाँ झन् कति हो कति फलफुलका बिरुवा भन्नै पर्छ। हेर्नुहोस् त ल, यो ठाउँ कति हरियाली भएको छ पानी परेपछि पछिल्लो समय। हिजो उजाड ठाउँ थियो, आज एभोकाडो हेर्नुहोस्, आँप हेर्नुहोस्, अम्बक त्यसरी नै फलिरहेको छ। कति सुन्दर र कति हरियाली देखिन्छ भने यो पार्कहरू। यो चाहिँ कञ्चनजङ्घा क्षेत्र हो। माथि धौलागिरीदेखि मासतिरबाट यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, हामी यसरी फर्किरहेका छौँ। श्रम संस्कृति पार्क क्षेत्रको बिरुवाहरू फले फुले भनेर देखाउँदा देखाउँदै पानी पर्यो। हुन त छाता लिएर त आउनुपर्ने हो, छाता ल्याएनौँ हामीले, तारले कुदियो, घाम लागिरहेको थियो। यो ठाउँ यस्तो छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म यहाँलाई विशेष गरेर श्रम संस्कृति पार्क क्षेत्रमा फलेका फलफुलहरू देखाउने मेरो प्रयास रहनेछ। हजारौँ हजार मानिसले श्रमदान गरेर रोपेका बिरुवाहरू फलेका छन्, फुलेका छन् र आँपहरू त धेरै फलेका थिए। ती फलेका आँपहरू पनि राजुले त खाइदिएपछि त होइन,
कस्तो मैले खाँदिएको छुइनँ।
यस्तो छ। र आज म यहाँलाई यहाँ पछिल्लो अवस्था यहाँको बारेमा म जानकारी दिनेछु। यहाँका बिरुवाहरू फलेका छन्, फुलेका छन्। यहाँ खोर्सानी यसरी फलिरहेको छ यहाँनिर। यो चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा फलेको अत्यन्त राम्रो पोटिलो केरा यहाँले देख्नु भएको छ।
त्यो त पाक्ने बेला
ओहो, ल हेर्नुहोस् त, लोभै लाग्दो गरी यस्तो त कति घारी छ है।
पाक्ने बेला कति राम्रो क्या।
म यहाँलाई देखाउँदै आज यहाँको बिरुवाहरू कसरी हुर्किरहेका छन्, फलिरहेका दृश्यहरू पनि देखाउनेछु। ल, यहाँले देखिरहनु भएको छ, यहाँ दिदीबहिनीहरू सक्रिय हुनुहुन्छ, उहाँहरूले यो ठाउँमा बिरुवा गोडमेल गर्नुहुन्छ। यो हिजो बनमाराले ढाकेको यो ठाउँ आज यसरी चिटिक्क यति मजाको बिरुवा देख्न पाउँदा साँच्चै रहर लाग्दो बनेको छ। दर्शक महानुभाव, यतिखेर बिरुवाले यो बनमाराले ढाकेको ठाउँ ढाकेको छ भन्दा फरक नहोला। दर्शक महानुभाव, श्रम संस्कृति पार्कको यो माछापुच्छ्रे क्षेत्र यति सुन्दर बनेको छ। पछिल्लो समय यो गोडमेल गरिएछ र साँच्चै आकर्षक देखिएको छ। बिचमा राष्ट्रिय झन्डा, मेयर र उपमेयरको नाम उल्लेख गरिएको यो सुन्दर पार्क क्षेत्र, यसलाई माछापुच्छ्रे भन्नुको तात्पर्य यो माछा जस्तै आकार भएको ठाउँ भएकोले माछापुच्छ्रे भनेको रे र माछा बनाइएको हो दर्शक महानुभाव। यसरी अम्बकहरू फलेका छन् दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। आज मैले श्रम संस्कृति पार्क क्षेत्रमा रोपिएका बिरुवाहरू फुल्दैछन् फल्दैछन् भनेर म देखाउँछु भनेको थिएँ। यहाँ मात्रै होइन, यो भित्ताभरि फलिरहेका छन्, यस्तो गजबले फलेका छन्, पौलिएका छन् बिरुवाहरू। हिजो तपाईँले श्रमदान गर्नुभएर रोप्नु भएको बिरुवा आज यस्तो अवस्थामा छ। यहाँ हाम्रो सानी दिदीले रोप्नु भएको अम्बक यसरी फलेको छ, फुलेको छ। सानी राई दिदी हुनुहुन्छ, उहाँले रोप्नु भएको। दर्शक महानुभाव, सर्दु रसिएको छ, खर्दु पनि रसिएको छ। यति बेला यो सुन्दर दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु म। साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर ठाउँ बनेको छ। यहाँ देखिरहनु भएको छ यो हरियो बाक्स, यो साउन्ड बक्स हो। यो 24 घन्टा, राति बाहेक 24 घन्टा भन्न आएछ, दिनभरि बज्छ यहाँ गीतहरू। र केही दिन अगाडि चट्याङले गर्दा यो अहिले बिग्रिएको थियो र अहिले फेरि सुचारू भएको छ। हेर्नुहोस् त, बोट बिरुवाहरू यस्तो तरिकाले हुर्केका छन्, यति गजबले अम्बक फलेका छन्, मलाई लाग्छ छक्क पर्छु। तपाईँले पनि हेर्दै हुनुहुन्छ श्रम संस्कृति पार क्षेत्रका यी बिरुवाहरू यसरी हुर्किरहेका छन्, यसरी फलिरहेका छन्। यति ठुला ठुला आँपका बिरुवाहरू भएका छन् जुन यहाँले देखिरहनु भएको छ। यो श्रम संस्कृति पदमार्ग दायाँ बायाँ यो दृश्यहरू हेर्दै हिँड्न पाइन्छ। दर्शक महानुभाव, यो अमला यति ठुलो भएको छ अनि पत्रास, यो तेजपत्ता यसरी पौलिएका छन्। आँपहरू पनि फलेका थिए, तर यस्तो हुँदो रहेछ, गत वर्ष फलेका आँप यो वर्ष फल्दैन रहेछन्। त्यसरी नै निकै गजबले फलेका यहाँ आँपहरू, बिरुवाहरू देखाउँदै हुर्किँदै गएका बिरुवाहरू देखाउँदैछु म आज। ल हेर्नुहोस् त, यो तेजपत्ता यस्तो गजबले हुर्किरहेको अवस्था छ। र यहाँ नजिकैको साउन्ड बक्समा गुन्जिएको गीत, ओहो ल हेर्नुहोस् आँप। अनि म यहाँलाई देखाइरहेको छु यो ठाउँमा अम्बक कति फलेको छ भन्ने कुरा यहाँ हेर्नुहोस् त। ल ओहो, यसरी अम्बक फलिरहेका छन्। पानी पर्न थालेको छ दर्शक महानुभाव। फेरि अहिले
पथमार्गमा हिँडिरहेको छु।
म यतातिर लिएर जाँदैछु जहाँ तपाईँहरूले देख्नुहुन्छ यति ठुला ठुला बिरुवाहरू। यो अर्को रुख हो दर्शक महानुभाव। यहाँनिर एउटा साउन्ड बक्स छ, स्पिकर बजिरहेको छ। म यता लान्छु। यो चाहिँ हाम्रो विशेष गरेर दिदीबहिनीहरूको लुगा चेन्ज गर्ने ठाउँ, अर्थात् यो ठाउँमा चाहिँ जुन खालको चाहिँ पानी पर्दा रेस्ट गर्ने ठाउँ हो दर्शक महानुभाव यो। र यहाँनिर फलेका यी खोर्सानी, ल हेर्नुहोस्, ओहो यसरी फलेको छ खोर्सानी दर्शक महानुभाव। निकै बाक्लो थियो खोर्सानी, टिपिएछ। यति गजबका बिरुवाहरू छन् यहाँ। श्रम संस्कृति पार क्षेत्रका यी बिरुवाहरू हुर्किँदैछन्, फल्दैछन्, फुल्दैछन्। कागतीका बोट, यहाँ खोर्सानी, अम्बक र आँप।
तपाईँहरूले पनि श्रमदान गर्नुभएको छ पक्कै नै।
ल हेर्नुहोस् त, यसरी चाहिँ यो ठाउँ साँच्चै
यदि यो क्षेत्रमा तपाईँले श्रमदान गर्नुभएको छ भने कमेन्ट मार्फत भन्नुहोला, मैले पनि श्रमदान गरेको छु है, यो मैले पनि बोट बिरुवा रोपेको छु है भनेर तपाईँले कमेन्ट गर्नुहोला।
यो अम्बक त कति हो कति दर्शक महानुभाव यहाँनिर।
म त्यो कमेन्ट हेर्नेछु, त्यसको रिप्लाई अवश्य म दिनेछु। एकचोटि तपाईँले यो क्षेत्रलाई हेर्नुहोस्, अत्यन्त सुन्दर बगैँचा बनिसकेको छ यहाँ। अब म कञ्चनजङ्घा क्षेत्रमा म जाँदैछु हाम्रो श्रम संस्कृति पथमार्गबाट।
दर्शक महानुभाव, यो चाहिँ सर्दु खोला, यो सर्दु खोलाबाट यतातिर म यहाँ देखाउँदै अगाडि गइरहेको छु।
तपाईँलाई म मार्ग डोर्याउँदैछु।
यहाँ चाहिँ हाम्रो कुलदीप दाईले रोप्नु भएको ड्रागन फ्रुटका बिरुवाहरू हुर्किँदैछन्, जुन अब यो पनि सम्भवतः फल्छन् फुल्छन् भन्ने मलाई लाग्छ।
मसँग यो अलिकति रमाइलो हुने।
निकै ठुल्ठुला बोटहरू भएका छन्, तर अहिले फलेका फुलेका छैनन्। यहाँ देखिरहनु भएको छ।
ल यस्तो छ।
निर्माण गरेको ठाउँ
र सर्दु खोला यसरी सुक्खा छ यतिखेर, यहाँले देखिरहनु भएको छ।
बनाइदिन्छ। हेर्नु होला यो
हिजो बाढी आएको थियो तर आज यस्तो छ।
खोला सायद तपाईँहरू हिँड्नु भएको छ होला पक्कै पनि।
दर्शक महानुभाव, यो घाँसे मैदान जस्तो देखिन्छ, हरियाली, हरियो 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 परियो, अत्यन्तै गजब। यो गोडमेल गर्ने बेला पनि भएको छ भने चाहिँ अब दिदीबहिनीहरू अहिले गोडमेलमा व्यस्त हुनुहुन्छ। यो यति अत्यन्त धेरै फलेको थियो, तर यो कसरी यसरी एउटा बिना चाहिँ यसरी गरियो, छक्क परेँ म। हरियाली छ दर्शक महानुभाव, हेर्दा मजा आउने गरी हरियो। ओहो ल हेर्नुहोस् त, साह्रै सुन्दर ठाउँ छ श्रम संस्कृति पार्क क्षेत्र।
वरपर फुलवारी, हरियो हरियोले एकदमै हरियाली सायद बगैँचा घुम्ने ठाउँ
फलेका छन् फलफुलका बिरुवाहरू, फुलेका छन् बोट बिरुवाहरू। यसरी हेर्नुहोस् त, यति सुन्दर फुल। ओहो,
घुम्दाखेरि पनि एउटा एक्सर्साइज हुन्छ यहाँबाट। एकदमै रमाइलो रमणीय अम्बकहरू हेर्नु साइडमा
यो फुल जङ्गलमा यसरी फुलेको फुल, फलेका यी अम्बकका बिरुवाहरू।
सुन्दर छ यो
ओहो ल हेर्नुहोस् त,
हेर्नु होला।
ल यस्तो गजबको छ। बेलचन्दा उम्रेर बवाल छ यहाँ अहिले। र यो अम्बकले त सम्भवतः थाम्नु पनि सक्ला कि त हौ, यति साह्रो फुल्दाखेरि फल्दाखेरि भन्ने लाग्छ। ल हेर्नुहोस् त, ओहो यति धेरै फल्दैछ कि मेयर हर्क साम्पाङको एउटा भनाइ छ, सहर केन्द्रित जङ्गली जनावर बाँदरलाई चाहिँ जङ्गल आकर्षण गर्नका लागि फलफुल रोपेको भनेर भन्नुभएको छ। सायद लाग्छ त्यसले निकै बाँदरको ध्यान आकर्षण गराउँछ भन्ने लाग्छ। ल हेर्नुहोस् यो आँप, दर्शक महानुभाव, ल हेर्नुहोस् अम्बक। ओहो यति साह्रो फलेको छ कि अम्बक, कसले खाने यो भनेर भनिरहेको छ हाम्रो राजुले।
कसले खाने है साँच्चै
श्रम संस्कृति पार्क क्षेत्र यतिखेर यति सुन्दर बनेको छ, हरियाली भएको छ। यहाँले देखिरहनु भएको छ नि, साँच्चै गजबले हरियाली भएको छ। र यी आँपका बिरुवाहरू यहाँ देखिरहनु भएको छ यहाँले। मैले धेरै पटक यहाँ आँप फलेको देखाएको थिएँ, तर खाइदिइहालेछन् नपाकिकन। बाटो हिँड्ने अथवा यहाँ डुल्न आउनेले नै खाइदिँदो रहेछन्। र त्यसै गरी चाहिँ तपाईँको यहाँ अहिले देखेको रुद्रसेको बिरुवाहरू यस्तो मजाले मौलाएर आएका छन्। अबको अर्को वर्षदेखि थोपा पानी नहाले पनि चाहिँ बाँच्ने गरी हुर्किएका छन्। हिजोको सर्दो बगर बनमाराले ढाकेको ठाउँ आज बिरुवाले ढाकेर हरियाली भएको छ। दर्शक महानुभाव, यो पदमार्गको भित्तामा पनि यसरी रोपेका बिरुवाहरू बाँचिरहेका छन्, हुर्किँदैछन्। र दायाँ बायाँ भन्नुपर्छ, यो पदमार्ग अहिले यहाँनिर चाहिँ पछिल्लो समय मात्रै गर्ने भन्ने कुरा भएको छ, निर्माण गर्ने भन्ने भएको छ। तर त्यस्तो तरिकाले यहाँ हेर्नुहोस् त, यो कागती अब यो त फल्नै लागेको छ। ओहो ल यति गजबको भएको छ।
अलिकति यो भनौँ के
साँच्चै एउटा पार्कभित्र एउटा नमुना बनेको छ दर्शक महानुभाव। श्रम संस्कृति पार्क बगैँचा बन्दैछ भन्दा अत्युक्ति नहोला, फरक नपर्ला भन्न चाहन्छु म यहाँलाई।
लागिरहेको
यति धेरै आँप, लिची, एभोकाडो लगायतका विभिन्न प्रजातिका बिरुवाहरू हुर्किँदै गर्दाखेरि यो भोलि हुर्क्यो भने पार्क भन्ने कि तपाईँको चाहिँ यसलाई बगैँचा भन्ने ल भन्नुहोस् त।
कालो छ अलिकति रमाइलो भनेको
यो पक्कै पनि तपाईँलाई लाग्छ यो पार्क है भित्रको सुन्दर बगैँचा।
पानी अझै
यहाँ धेरै चिजहरू खान पाइन्छ, धेरै बोट बिरुवाहरू, यो ढक्क मक्क आँपहरू हेर्नुहोस् त, यति गजबका आँपका बिरुवाहरू छन्।
छु अहिले म तपाईँहरूलाई यहाँको अपडेट
अनि कागतीहरू त्यसरी नै। ल यस्तो गजबको छ यो ठाउँ। यसरी चाहिँ हरियाली भइरहेको छ र यो पदमार्गले अझ यसलाई सुन्दर बनाइरहेको छ भन्नुपर्छ। यहाँले कहाँबाट हेरिरहनु भएको छ हामीलाई? श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्था र यहाँ बिरुवा फुल्दैछन्, फल्दैछन्, यो जानकारी दिने नै छु। यस्तो छ आँपका बिरुवाहरू, हेर्नुहोस् त आँपका बिरुवाहरू।
अब म धौलागिरी पुग्दैछु।
यो हो धौलागिरी क्षेत्र। यहाँ झन् कति हो कति फलफुलका बिरुवा भन्नै पर्छ। हेर्नुहोस् त ल, यो ठाउँ कति हरियाली भएको छ पानी परेपछि पछिल्लो समय। हिजो उजाड ठाउँ थियो, आज एभोकाडो हेर्नुहोस्, आँप हेर्नुहोस्, अम्बक त्यसरी नै फलिरहेको छ। अर्को साल त यही एभोकाडो फल्छ दर्शक महानुभाव। ल हेर्नुहोस्, यति ठुला ठुला एभोकाडोहरू भएका छन्। विशेष गरेर चाहिँ फलफुलका बिरुवा धेरै छन्, अरू ठुलो हुने बिरुवाहरू भन्दा पनि। ल कटहर, अम्बक, आँप, लिची लगायतका अत्यन्त धेरै फलफुलका बिरुवाहरू छन्। यो डाँडामा त फेरि कता कता नरिवल पनि रोपिएको छ। ल ल हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो गजबको परिवर्तन आएको छ आज यहाँलाई यो हरियाली पार्क क्षेत्र हरियाली भएको देखाउनु पाउँदा म पनि अत्यन्त उत्साहित छु, एक्साइटेड छु। झन् माथि जान्छु, झन् हरियाली, झन् राम्रो देख्नु पाउँदा। तर वेदरले अलिकति हामीलाई च्यालेन्ज दिइरहेको छ, पानी पर्ने सम्भावना छ। ल यहाँ त हेर्नुहोस् त, आँप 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 अनि एभोकाडो, र यतातिर नरिवलको बिरुवाहरू पनि रोपिएको छ दर्शक महानुभाव। यहाँ चाहिँ पछिल्लो समय धरानमा नरिवलका ठुला ठुला रुखहरू देख्न छाडिएको छ। यो ठाउँमा पक्कै देखिनेछ भन्ने मलाई लाग्छ। र यो पदमार्गको दायाँ बायाँ हिँड्दाखेरि यसरी आँपका बिरुवाहरू यस्तो मजाले हुर्किएर अर्को साल त यो पक्कै हो फल्ने। र यहाँ नरिवल छ र पदमार्ग आसपासको दृश्य देखाउँदै हरियाली भएको यो पार्क देखाउँदै अगाडि बढिरहेको छु। हेर्नुहोस् चराचुरुङ्गीको आवाज। दर्शक महानुभाव, कति सुन्दर र कति हरियाली देखिन्छ भने यो पार्कहरू। यो चाहिँ कञ्चनजङ्घा क्षेत्र हो। माथि धौलागिरीदेखि मासतिरबाट यहाँलाई देखाइरहेको छु। यति सुन्दर देखिएको छ सर्दुपारी। हिजो त्यो बनमाराले ढाकेको त्यो ठाउँ आज यति सुन्दर। अबको केही वर्षपछि ठुला ठुला आँपका लिचीका बिरुवाहरूले ढाकिएको त्यो ठाउँ हुँदा भन्नुहोस् त, कल्पना गर्नुहोस् त कस्तो होला त्यो ठाउँ, वाह भन्ने लाग्छ। आँप लिचीको सिजनमा त यहाँ त कति रमाइलो होला पछि। दर्शक महानुभाव, यो चाहिँ अर्को planted by Ramesh Kaji Rai family and friends भनेर लेख्नु भएको छ। गत वर्ष जेठ 15 गते रोप्नु भएको यो बिरुवाहरू हेर्नुहोस् त, उहाँले अचम्म गरी यो जेठमै रोप्नुपर्ने रहेछ बिरुवा, यसरी हुर्किँदो रहेछ। 1.5 वर्ष अगाडि रोपिएका बिरुवाहरूभन्दा पनि राम्रा बिरुवाहरू देखिएको छ यहाँ। किच्चीको बिरुवा छ, हरियाली छ। उहाँ एक्लैले गर्नुभएको है दर्शक महानुभाव, यो श्रमदाताले होइन, हाम्रो रमेश मामा। अहिले उहाँ यो अवस्थामा पनि पूर्व लाउरे हुनुहुन्छ, तर उहाँ अत्यन्त सक्रिय रूपमा काम गरिरहनु भएको छ। उहाँले अहिले चिउरीको बिरुवा रोपेको फेसबुकमा देखिरहेको थिएँ मैले, उहाँले लेखिरहनु भएको थियो। र अत्यन्त सुन्दर वृक्षारोपण भएपछि यी पार्कहरू यस्तो हरियाली भएको छन् दर्शक महानुभाव भन्ने। हेर्नुहोस् त कति सुन्दर भएको छ। अब यसलाई गोडमेल गर्ने बेला भएको रहेछ। यो उकालो जाँदा साँगुरी गढी निस्किने बाटो हो र यो बाटोको दायाँ बायाँ देखिएका यी सुन्दर बोट बिरुवा र फुल्दै फल्दै गरेका दृश्यहरू देखाउँदै म निकै अगाडि बढिरहेको छु। यति हरियो वातावरणमा हरियाली भएको छ। भन्नुहोस् त ल, गर्न खोज्यो। हिजो यहाँ चाहिँ यी यस्तै है, यो घारीभन्दा कम थिएन, यति नै जङ्गल थियो, तर त्यो जङ्गल फाँडेर आज यति सुन्दर गार्डन जस्तो बनेको छ। ल हेर्नुहोस्, यी ठाउँहरू यस्तो भएको छ दर्शक महानुभाव, अत्यन्त गजबको बनेको छ यहाँ। ल हेर्नुहोस्, यहाँ फेरि यतातिर एउटा गजबको ठाउँ बनेको छ। यसले गर्दाखेरि पनि चाहिँ म के भन्छु भने हेर्नुहोस् त ल, जङ्गल गयो कोठेबारी महसुस हुने गरी फुल बिरुवाहरू हुर्किरहेका छन्, फुलबारी नै बनेका छन्। वास्तवमै भन्नुपर्दा कति सुन्दर बनेको रहेछ यो ठाउँ भन्ने यहाँले नै अनुभूत गर्नुभयो होला भन्ने लाग्छ।
दर्शक महानुभाव, हामी यसरी फर्किरहेका छौँ। श्रम संस्कृति पार्क क्षेत्रको बिरुवाहरू फले फुले भनेर देखाउँदा देखाउँदै पानी पर्यो। हुन त छाता लिएर त आउनुपर्ने हो, छाता ल्याएनौँ हामीले, तारले कुदियो, घाम लागिरहेको थियो। यो ठाउँ यस्तो छ। पछाडि हुनुहुन्छ हाम्रो उमेश दाई, धेरै कथाहरू सुन्नु भएको छ उहाँको जीवन कथाहरू। जिन्दगी सङ्घर्ष हो दर्शक महानुभाव, सङ्घर्ष बिना केही हुन्न भन्ने एउटा उमेश दाईको जीवनको त्यो कुराहरू सुन्दा पनि थाहा हुन्छ। र यहाँले हेर्नु भएको छैन भने योभन्दा अगाडि उमेश दाईसँगको कुराकानीहरू हेर्नुहोस्, पक्कै पनि तपाईँले त्यो सङ्घर्षका कथा भनौँ, अब हुन त पहिला पहिला वीर गाथा भन्थे, एउटा जीवन गाथा हो त्यो चाहिँ भन्न चाहन्छु। र पानी परेको छ अहिले दर्शक महानुभाव। यसरी हामीले यो मासतिर बन्दै गरेको पदमार्ग बन्दै गरेको ठाउँको प्लास्टिक चुट्टाएर पनि ओढेर आइयो। अब भिज्नु भएन, भिज्यो भने चाहिँ रुगा लाग्ला, बिरामी होइएला भन्ने छ। जस यो क्षेत्रमा चाहिँ हरेक दिन जस्तो पानी पर्न थालेको छ आजभोलि। र श्रम संस्कृति पार्क क्षेत्र अत्यन्त गजबले हरियाली भएको छ, ढक्कमक्क बोट बिरुवाहरू फुलेका छन्। अनि त्यति मात्र नभएर फलेका पनि छन् भनेर मैले यहाँलाई देखाइसकेको छु। र यिनै विषय र प्रसङ्ग राखेँ दर्शक महानुभाव, माया गर्नुहोस् है त। यति धेरै दुःख गरेर हामी भिडियो बनाउँछौँ, यहाँलाई जानकारी दिन्छौँ। र अन्तिममा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
अगाडिको मान्छे पनि देखाउनु।